नमस्कार। आजको पञ्चाङ्गका साथसाथै आजको राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज विजया एकादशी व्रत परेको छ। यसको महिमा के कस्तो छ, यसका साथसाथै आजको राशिफल पनि यस कार्यक्रममा प्रस्तुत हुनेछ। आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2076 साल फागुन महिनाको 7 गते, तदनुसार इसावी सन् 2020 अन्तर्गत फेब्रुअरी महिनाको 19 तारिक बुधबार हो। सृष्टिदेखि हालसम्म 1,95,58,85,120 वर्ष व्यतीत भइसकेका छन्। कलिकालको 5120औं वर्ष अन्तर्गत श्री शालिवाहनी साके 1941 तथा नेपाल सम्मत 1140 अन्तर्गत परिधावी नामको संवत्सर चलिरहेको छ। सूर्य उत्तरायणमा छन्। शिशिर ऋतु अन्तर्गत फाल्गुन कृष्ण पक्षको विजया एकादशी तिथि बेलुका 5:16 रहनेछन्। यो महिनाका देवता गोविन्द र मासदेवी धात्री हुन्। सूर्य कुम्भ राशिमा र बृहस्पति धनु राशिमा रहेका छन्। मूल नक्षत्र बिहान 8:46 रहनेछन्। यसैगरी आज वज्रयोग र कौलवकरण रहेका छन्। आज सूर्योदय बिहान 6:41 छ भने सूर्यास्त बेलुका 5:56 हुनेछ। चन्द्रमा आज धनु राशिमा रहेका छन्। आज विजया एकादशी व्रत परेको छ। एकादशी भनेको चान्द्र महिनाको 11औं दिन हो। फाल्गुन कृष्ण पक्षको एकादशीलाई विजया भनिन्छ। विजय प्रदान गर्ने भएकाले यस एकादशीको नाम विजया भएको हो। कार्यक्षेत्रमा सफलता प्राप्तिका निम्ति पनि विजया एकादशीको व्रत धारण गर्न सकिन्छ। जब भगवान श्रीराम माता सीताको खोजीमा लङ्का जाँदै हुनुहुन्थ्यो, त्यसबेला बाटामा समुद्र तर्नुपर्ने भएकाले समस्या उत्पन्न भयो, किनकि समुद्र तर्ने कुनै विकल्प थिएन। समुद्र तर्ने कुनै उपाय नभेटेपछि श्रीरामले आफ्ना भाइ लक्ष्मणसँग समस्याको हल कसरी हुन्छ भनेर सोध्नुभयो। लक्ष्मणले पनि सोही अनुसार उत्तर दिनुभयो, यहाँबाट आधा योजन टाढा पर परम ज्ञानी वकलादव्य मुनिको आश्रम छ, हामी ऋषिसँगै गएर समस्याको हल गर्नुपर्दछ भनेर लक्ष्मणजीले भन्नुभयो। सो पश्चात भगवान श्रीराम लक्ष्मण समेत वकलादव्य मुनिको आश्रममा पुग्नुभयो र ऋषिलाई प्रणाम गरेर आफ्ना समस्या राख्नुभयो। सम्पूर्ण समस्या सुनिसकेपछि ऋषिमुनिले आज्ञा गर्नुभयो, हे राम, हजुर आफ्ना सेना समेत भएर फाल्गुन कृष्ण पक्षको एकादशीको व्रत लिनुहोस्। यस एकादशीको व्रतको प्रभावले हजुरले निश्चित रूपमा समुद्र तरेर रावणलाई पराजित गर्न सक्नुहुनेछ। श्रीरामले मुनिको निर्देशन बमोजिम आफ्ना सेना समेत सबैलाई एकादशीको व्रत धारण गर्न लगाउनुभयो र आफूले पनि व्रत धारण गर्नुभयो। सो पश्चात सागरमा पुलको निर्माण गर्नका लागि ढुङ्गाहरू बिछ्याउने कार्य गरियो। श्रीराम लेखिएका ढुङ्गाहरू समुद्रमाथि तैरिन थाले। सो पश्चात सोही ढुङ्गाको पुल बनाएर श्रीरामले रावणमाथि युद्ध गरी विजय प्राप्त गर्नुभएको कारणले गर्दाखेरि यस एकादशीको नाम पनि विजया भएको हो, किनकि भगवान श्रीरामले विजया एकादशीको व्रत धारण गरी आफ्नो विजय पताका फैलाउनु भएको थियो। सोही कारणले गर्दा आज विजया एकादशीको व्रत धारण गर्नाले आफ्नो जीवनमा उन्नति प्रगतिका साथसाथै कार्यमा पनि सफलता मिल्दछ भनेर पद्मपुराणमा एकादशीको महात्म्य वर्णन गरिएको छ। आजको विशेषता सहितको आजको दिन यति नै। अब आरम्भ गरौँ आजको राशिफल। मेष राशि, आर्थिक लाभ हुनेछ। पारिवारिक सुख मिल्नुका साथसाथै व्यापार व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। प्रेम जीवन सुखद रहनेछ। वृष राशि, शत्रुपक्ष सबल रहनेछन्। स्वास्थ्यमा प्रतिकूलताका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ। अन्य क्षेत्र मध्यम फलदायी रहनेछन्। मिथुन राशि, पारिवारिक सुख मिल्नेछ। अध्ययन अध्यापनको क्षेत्र सफल देखिन्छ। भौतिक वस्तु लाभदायी रहनुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। कर्कट राशि, पराक्रम बढ्नेछ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। अध्ययन अध्यापनमा पनि सफलता मिल्ने आजको राशिफल रहेको छ। सिंह राशि, व्यवसायमा वृद्धि हुनेछ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै वित्तीय लाभका योग पनि देखिन्छन्। प्रेम जीवन पनि पारखिलो रहने देखिन्छ। कन्या राशि, चन्द्रमा आज प्रतिकूल स्थानमा रहेका छन्, जसले गर्दा खर्चमा वृद्धिका साथसाथै कार्यक्षेत्रमा पनि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। विद्याको भाव आज मध्यम फलदायी रहनेछ। तुला राशि, द्रव्यलाभ हुनेछ।
व्यवसायमा वृद्धि हुनुका साथसाथै जलीय पदार्थ विशेष लाभदायी रहनेछन्। कृषि क्षेत्र पनि आज विशेष फलदायी बन्नेछ। वृश्चिक राशि, वाणिज्य क्षेत्र सफल रहनेछ। गृह सुख मिल्नुका साथसाथै साङ्गीतिक क्षेत्रमा पनि विशेष लगाव रहने देखिन्छ। समग्रमा आजको दिन सुखमय व्यतीत हुने आजको राशिफल रहेको छ। धनु राशि, आयमा वृद्धि हुनेछ। धातुजन्य वस्तु लाभदायी रहनुका साथसाथै राजनीतिक क्षेत्र पनि आज सफल रहने देखिन्छ। प्रेम जीवन सुखद व्यतीत हुनेछ। मकर राशि, चन्द्रबल कमजोर रहनेछ, जसले गर्दा आजको दिनलाई अस्थिरताका साथसाथै खर्चिलो पनि बनाउन सक्ने देखिन्छ। स्वास्थ्यमा पनि आज सजग रहनु नै उचित हुनेछ। कुम्भ राशि, सामाजिक कार्यमा मन प्रवृत्त हुनेछ। आयमा वृद्धि हुनुका साथसाथै लगानीका नयाँ अवसर पनि प्राप्त हुनेछन्। प्रेम जीवन सुखमय व्यतीत हुने देखिन्छ। मीन राशि, व्यवसायमा वृद्धि हुनेछ। भौतिक वस्तु लाभदायी रहनुका साथसाथै आर्थिक उन्नतिका योग पनि देखिन्छन्। विद्याको क्षेत्र पनि सबल रहने आजको राशिफल रहेको छ। आजको पञ्चाङ्गका साथसाथै आजको राशिफल यति नै। हामी नियमित रूपमा राशिफल प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।